के तपाईँको पिसाबमा फीज आइरहेछ अथवा तपाईँको पिसाबमा प्रोटिन चुहिरहेछ र यसको लागि तपाईँले समाधान खोजिराख्नु भएको छ, विभिन्न डक्टर्स कहाँ जानु भइसक्यो तैपनि तपाईँको समाधान भइरहेको छैन। यदि छैन भने यो भिडियो तपाईँलाई चाहिँ हुनसक्छ। नमस्ते, म डाक्टर दिवाकर मानन्धर, मृगौला रोग विशेषज्ञ, र आज हामी यो भिडियोमा पिसाबमा प्रोटिनलाई कसरी रोक्ने त्यो बारे कुरा गर्न जाँदैछौँ। अब यो भिडियो स्टार्ट गरौँ। योभन्दा अगाडिको भिडियोमा मैले चाहिँ पिसाबमा प्रोटिन चुहिन थाल्यो अथवा पिसाबमा फीज आउन थाल्यो भने कस्तो कस्तो खालको लक्षणहरू आउन सक्छ, यो बिना कुनै लक्षण पनि बस्न सक्छ, यसलाई हामीले करेक्ट गरेनौँ, यसलाई हामीले चाहिँ समाधान गरेनौँ भने कसरी मृगौला फेल हुँदै हुँदै जान्छ, मृगौला फेल भइसकेपछि यो फिर्ता आउने खालको हो कि होइन, र यसको लागि अब डायलाइसिस ट्रान्सप्लान्टेसन कहिले गर्ने त्यो बारे मैले भनेको छु। यदि हेर्नु भएको छैन भने त्यो भिडियो एकछिन हेरिदिनु होला। र यो भिडियोमा चाहिँ अब पिसाबमा प्रोटिन चुहेको खण्डमा हामीले कसरी समाधान गर्ने त्यसको बारे म भन्न जाँदैछु। सो एक नम्बरमा हामीले नुनको मात्रा कम गर्नुपर्ने चाहिँ हुन्छ। नुन कम गर भन्ने चाहिँ सबै डक्टरले भन्नुहुन्छ, तर कसरी गर्ने त एक्चुअली भनेर चाहिँ खासै बिरामीहरूले चाहिँ बुझेको चाहिँ हुँदैन। सो यसको लागि के गर्ने हो भने भन्दाखेरि तपाईँलाई शरीरमा कति नुन चाहिन्छ भने एउटा सानो चियाको चम्चा हुन्छ, टी स्पुन हुन्छ, एउटा टेबल स्पुन हुन्छ। त्यो टी स्पुनमा तपाईँले नुन लिएर तपाईँले समान गर्नुभयो भने चाहिँ अराउन्ड 4.6 देखि 4.8 ग्राम जस्तो नुन हुने गर्दछ। अनि तपाईँले चाहिँ खाना पकाउँदाखेरि तपाईँले यो लसुन, प्याज, अदुवा, जिरा, धनियाँ, खोर्सानी यो सबै राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँलाई चाहिँ छुट्याउनु होला, अरूलाई चाहिँ स्वाभाविक गरेर चाहिँ पकाउन सक्नुहुन्छ। र मैले जति परिमाण भनेको त्यहाँबाट लिएर बिस्तारै छर्किँदै छर्किँदै गरेर चाहिँ खाने हो। त्यस्तो गर्दाखेरि के हुन्छ भने तपाईँले आफ्नो नुनको मात्रा चाहिँ घटाउन सक्नुहुन्छ। यदि तपाईँको शरीरमा नुन बेसी हुन साथै तपाईँलाई चाहिँ पानी तिर्खा बेसी लाग्छ र पिसाबमा जब प्रोटिन चुआउट हुने समस्या भइरहेको हुन्छ र तपाईँले चाहिँ नुन बेसी खाइदिनु भएको छ भने पानी तपाईँको शरीरमा अटोमेटिकली तिर्खा लाएर आउँछ र बेसी मृगौलाले फिल्टर गर्नुपर्ने हुन्छ। बेसी फिल्टर गर्ने क्रममा प्रोटिनलाई पनि बेसी फिल्टर गरिराख्नुहुन्छ। सो तपाईँले नुन कम गरिदिनु भयो भने पिसाबमा प्रोटिन चुहावट चाहिँ आफै कम भएर जान्छ। जस्तै मकहाँ एकजना बिरामी आउनु भएको थियो, उहाँको पिसाबमा प्रोटिनको चुहावट 1500 जस्तो थियो। अनि त्यसपछि हामीले उहाँलाई चाहिँ डायट, उहाँको लाइफस्टाइल चेन्ज गर्नलाई हामीले उहाँलाई सल्लाह दियौँ र उहाँलाई एउटा औषधि पनि हामीले चाहिँ सुरु गरेको चाहिँ थियो। त्यसपछि डायट लाइफस्टाइल उहाँले चेन्ज गरिसकेपछि उहाँको पिसाबमा प्रोटिन जुन 1500 थियो त्योबाट घट्दै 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 400 को हाराहारीमा आएको चाहिँ थियो, राम्रो खालको कन्ट्रोल भएको थियो। त्यसपछि 2 महिना उहाँ फलोअपमा आउनु भएन। 2 महिनापछि आउँदाखेरि उहाँको चाहिँ खुट्टा पनि सुन्निन थालिरहेको थियो। त्यसपछि पिसाबको जाँच गर्दाखेरि पिसाबमा प्रोटिन फेरि 1500 1600 जस्तो पुग्यो। त्यसपछि के भएको भनेर चाहिँ बुझ्न खोज्दाखेरि उहाँले चाहिँ दसैँ भएको थियो, दसैँमा मैले चाहिँ धेरै नुनहरू खाएँ, त्यसको कारणले गर्दा बढेको होला भनेर चाहिँ उहाँले भन्नुभयो। त्यसपछि हामीले चाहिँ उहाँलाई के भन्यो भने तपाईँ कि अगाडिको लाइफस्टाइलमा जान सक्नुहुन्छ भने त्यहाँतिर जानुहोला, यदि तपाईँ त्यो लाइफस्टाइलमा जान सक्नु भएन भने हामीले चाहिँ तपाईँको औषधि बढाउँछौँ भनेर उहाँलाई भन्यौँ। उहाँले त्यसपछि के भन्नुभयो भने चाहिँ होइन, औषधि चाहिँ यही नै गरौँ, तर मैले फेरि मेरो पुरानो लाइफस्टाइलमा जान्छु किनभने म सक्छु भनेर भन्नुभयो। अनि नभन्दै एक महिनापछि उहाँले चाहिँ आफ्नो लाइफस्टाइल नुन कम गरेर एक्सर्साइज गरेर फिर्ता आउँदाखेरि उहाँको पिसाबको प्रोटिन घटेर फेरि 300 को हाराहारीमा आयो। त्यसको कारणले गर्दा चाहिँ नुन एकदमै इम्पोर्टेन्ट हो। नम्बर 2 मा तपाईँले एक्सर्साइज गर्नुपर्ने हुन्छ। एक्सर्साइज भनेको भारी खालको एक्सर्साइज होइन, सिम्पली हिँड्ने चाहिँ गर्नुहोला। यो हिँडाइले चाहिँ तपाईँको के गरिदिन्छ भन्दाखेरि पिसाबमा प्रोटिनको चुहावट जे छ त्यसलाई बिस्तारै कम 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 गर्दै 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 लिएर जाने चाहिँ गर्दछ। त्यसपछि नम्बर 3 मा हामीले तपाईँलाई चाहिँ एउटा प्रेसरको औषधि दिने गर्दछौँ, जसलाई चाहिँ हामीले एस इन्हिबिटर भन्छौँ अथवा एआरबी भन्ने भन्ने गर्दछौँ। यो एक्चुली प्रेसरको औषधि तपाईँको प्रेसर हाई भएर दिन खोजेको चाहिँ होइन। यदि तपाईँको प्रेसर हाई छ भने यसले त्यसलाई पनि काम चाहिँ गर्छ, तर प्रेसर नर्मल भएको बिरामीमा पनि हामीले औषधि दिनुपर्ने चाहिँ हुन्छ, किनभने यसले चाहिँ पिसाबको प्रोटिनको चुहावटलाई चाहिँ कम गरिदिन्छ। हामीले प्रिस्क्रिप्सन लेखेर तपाईँले जब पसलमा जानुहुन्छ त्यसपछि कहिलेकाहीँ पसलको मान्छेले के भनिदिन्छ भने ए तपाईँको त प्रेसरै छैन, तपाईँलाई चाहिँ यति हाई डोजमा औषधि दिइरहेछ भनेर भन्नुहुन्छ। त्यसपछि उहाँहरू कन्फ्युज हुन्छ, यो डक्टरले मलाई किन यो औषधि दियो भनेर। सो त्यो औषधि तपाईँको प्रेसरलाई चाहिँ होइन, त्यो औषधि तपाईँको पिसाबमा प्रोटिन चुहावट कम गराउनलाई चाहिँ हो। अब तपाईँले आफ्नो डायटलाई पनि चेन्ज गर्नुभयो, आफ्नो एक्सर्साइज पनि गरिराख्नु भएको छ, त्यसपछि औषधि पनि खाइराख्नु भएको छ, तैपनि तपाईँको पिसाबमा प्रोटिन चुहावट कम भइरहेछैन, उल्टा बढ्दै बढ्दै गइरहेछ भने चाहिँ तपाईँको अब अरू कुनै रोग हो कि होइन त्यो हेर्नुपर्ने चाहिँ हुन्छ।
यसको लागि चाहिँ हामीले विभिन्न जाँचहरू गर्नुपर्ने चाहिँ हुन्छ र यो जाँच गरिसकेपछि त्यसमा केही भेटायो भने चाहिँ त्यो अनुसार हामीले चिकित्सा चाहिँ गर्न सक्छौँ। अलि ठुल्ठुलो खालको औषधि दिएर चिकित्सा गर्न सक्छौँ। तर त्यसमा पनि के पनि भेटिएन भने चाहिँ हामीले तपाईँको मृगौलाबाट मासु निकाल्नुपर्ने चाहिँ हुन्छ। फेरि यो मृगौलाबाट मासु निकाल्ने भनेर चाहिँ अब सबैजना डराउनुहुन्छ, घरबाट पनि नगर, ए यो गर्नु हुँदैन, यसले गर्दा मृगौलामा बिग्रिन्छ, मृगौला फेल हुन्छ भनेर चाहिँ भनिदिनुहुन्छ। तर त्यस्तो चाहिँ होइन। मृगौलाबाट सानो सानो टुक्रा मासुहरू हामीले लिन्छौँ र त्यो चाहिँ हामीले माइक्रोस्कोपको तल हेरेर तपाईँको रोग ठ्याक्क के हो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। त्यो ठ्याक्क त्यही रोग हो भनेर जब हामीले बुझ्छौँ त्यसपछि हामीले चाहिँ अलिक ठुल्ठुलो खालको औषधि हामीले चाहिँ चलाउन सक्छौँ। किनभने बायोप्सी नगरिकन, मृगौलाबाट मासु निकालेर नहेरिकनसम्म हामीले तपाईँलाई कुन चाहिँ खालको औषधि चलाउँदा एकदमै उपयुक्त हुन्छ त्यो हामीलाई थाहा हुँदैन। त्यसको लागि बायोप्सी गर्नुपर्ने चाहिँ हुन्छ। अब यो ठुल्ठुलो औषधि के के हो भनेर भन्दाखेरि नम्बर 1मा स्टेरोइड पर्छ, जसमा एमसिलोन, वाइसिलोन, कोर्टिलोन भन्ने औषधि पर्ने गर्दछ। 2 नम्बरमा माइकोफिनोलेट मफ्टिल अथवा माइकोफेट, माइकोसेप्ट भन्ने पर्छ। 3 नम्बरमा प्यानग्राफ, सीग्राफहरू पर्न सक्छ। 4 नम्बरमा एन्डोक्सिन अथवा साइक्लोफस्फामाइड पर्न सक्छ। 5 नम्बरमा रिटुक्सिम्याबहरू पर्न सक्छ। यस्तै खालको अरू धेरै औषधिहरू हुने गर्दछ। सबैलाई सबै दिने चाहिँ होइन। तपाईँको रोग ठ्याक्क के हो हामीले थाहा पाइसकेपछि यो मध्येमा कुन चाहिँ तपाईँलाई एकदमै सुट गर्छ, कति महिनालाई दिने र तपाईँको चाहिँ साइड इफेक्टहरू कसरी मोनिटर गर्ने त्यो हामीलाई थाहा हुन्छ। सो यस्तो गरेकोमा तपाईँले आफ्नो मृगौलाबाट पिसाबमा जुन प्रोटिन चुहावट भइरहेछ त्यसलाई चाहिँ रोक्न सक्नुहुन्छ। यो रोकिसकेपछि तपाईँको मृगौला बिग्रिँदै जाने क्रम ठ्याम्मै रोकिन्छ र पछि गएर डायलाइसिस या प्रत्यारोपण लाग्ने त्यो नलाग्न सक्छ। तपाईँले चाहिँ औषधिको माध्यमले तपाईँको चाहिँ रोगलाई कन्ट्रोलमा राखिराख्ने र तपाईँको रोग राम्रै कन्ट्रोलमा आइसकेपछि बिस्तारै यो औषधिलाई हामीले घटाउँदै घटाउँदै लिएर गएर तपाईँले चाहिँ औषधि निर्मूल बनाउन चाहिँ सक्छौँ। सो आजको भिडियोमा यति नै। यदि तपाईँलाई के प्रश्न छ भने तल कमेन्टमा लेखिदिनु होला र तपाईँलाई यो भिडियो मन परेको खण्डमा यो भिडियोलाई लाइक दिनुहोला, यो भिडियोलाई सेयर गरिदिनुहोस् होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।